रोहित अधिकारीले निर्माण गरेको तथा मिलन तामाङले निर्देशन गरेको चलचित्र माइतीघर, जुन असोजको 13 गते यानि कि दसैँको फुलपातीदेखि लाग्दैछ। यो चलचित्रलाई मोस्ट अभोइडेड नेपाली चलचित्र बलिदानसँग जुदाउन खोजिएको छ। अर्थात् भनौँ धेरै अगाडिदेखि नै यी दुईटा चलचित्र सँगै रिलिज हुने भनेर घोषणा भएको थियो। केही हप्ता अगाडि भनौँ अथवा जेनजीको प्रोटेस्ट हुनुभन्दा अगाडि यो चलचित्र र बलिदान चलचित्रको एकदमै ठुलो कन्ट्रोभर्सी आएको थियो। यतिसम्म भएको थियो कि माइतीघर चलचित्रका निर्माता रोहित अधिकारीले बलिदानका निर्माता तथा निर्देशक सन्तोष सेनसँग फाइट पर्ने अवस्था पनि आइसकेको थियो। रोहित अधिकारीको थ्रुबाट सीसीटीभी फुटेज पनि सार्वजनिक भएको थियो भने यता बलिदान चलचित्र मेकर टिमहरूबाट निर्मल शर्मा, दीपक राजगिरी र रोहित अधिकारीले गोप्य गफ गरिरहेको एउटा अडियो नै सार्वजनिक भइसकेको थियो। सो माइतीघर चलचित्रको ट्रेलर आइसकेको छ। त्यो कन्ट्रोभर्सी कतिको जायज थियो भन्ने कुराहरू अब हामी सँगै तपाईँहरूसँगै बसेर हामी माइतीघरको ट्रेलर हेर्छौँ अनि त्यस पछाडि कुराकानी गर्नेछौँ है त। सो तपाईँहरू तयार रहनु होला, म पनि तयार छु डेफिनेटली। सो सुरु गरौँ है त। 3 2 1 गो।
आकाशभन्दा 3 दिन 3 रात माथि चक्रकै स्वर्गबाट फुत्रुक्क पृथ्वीमा झरेकी स्वर्गकी अप्सरा जस्ती रानी बनाएर राखेका छन् रे माइती गर्न।
नाइस। माइतीघर माइतीघर माइतीघर।
अर्काको फुलबारीमा फुलेको फुललाई यसरी आँखै फुट्ला जसरी हेरेरै मात्रै पनि केही हुने होइन हजुर।
केटी पछि रहन्छ केटा।
नम्बर त ल्याउनु भएको छ होला नि।
फोन नम्बर 98 98 98 मात्रै याद भयो त।
हावा बुढी।
तैँले र मैले फेसबुक र इन्स्टा सबै बन्द गर्नु पर्यो।
बुढी कन्या बस्नुभन्दा एउटा केटा छान्नु, ह्यान्डसम केटा चाह्यो भने हामीलाई मिस कल हान्नु।
ए
के रे के रे? को बाउ? त्यो बाउनको त म
हो।
हाम्रो केटा त ब्रुनाईको लाउरे हो, महिनाको 3 लाख लडाउँछ। बाहुन कुट्नु र गाई मार्नु फेरि एउटै हो नि, यति कुरा बुझिराख्नु बुझा खलकले।
लाने भए लैजा क्यारे अहिले बोकेर, होइन भने अब अर्काले लान्छ डम्फु ठोकेर।
बिहे त म मार्साङसँगै गर्छु, तयार भएर बस।
मार्साङ
बेके दिन तेरो घरमा आएर भाँड मैले मचाइदिन्छु। जिन्दगीमा पहिलोचोटि तँ बाहुनको श्राद्ध यो भोटेको छोराले गर्छ। तेरो भावनाको छालसँगै खोलै खोला बग्ने खालको मान्छे होइन म। यहाँ मेरो आप्पाको इज्जतको कुरा छ। त अझै साला बाहुन यहीँ म।
आप्पा
पुरा गाँठो पऱ्यो यहाँ, यो गाँठो फुकाउन त
ए तामाङ
हजुरलाई उसको विवाह कसरी गराइदिने रहर छ?
लो वचन दिनुहोस्।
लु वचन दियो।
लौ बितायो बाजेले।
श्यामाश्री शेर्पा।
सायद तपाईँलाई थाहा होला, नेपालमा कुनै समय तामाङको पनि छुट्टै राज्य थियो भन्दा। राज गर्ने राजाको उत्तराधिकारी भएर युद्धमा हारेको सिपाही जस्तो पिठ्यु फर्काएर हिँड्न सुहाउला?
के गर्दिनँ भनेर माफी माग्न आए पनि हुन्थ्यो नि।
हाम्रो छोरी मायाको डोरी माइती घरमै राख्छौँ।
अब जे गर्छु म गर्छु। अझै डाइलग दिन्छस्?
बरु यो बेला के के ठिक पार्ने हो घरमा ठिक पार्दै गर।
अरू त के ठिक पार्ने हो र, त्यो खाट अलि पुरानो छ।
ए
रमाइलो।
ओके, जस ट्रेलर इन्ट्रेस्टिङै बनेको रहेछ। अब बलिदानको पनि भोलि ट्रेलर आउँदैछ होइन, अब यत्तिकै त भन्ने कुरो भएन। बलिदानको पनि ट्रेलर हामी हेर्नेछौँ, रियाक्सन गर्नेछौँ, रिभ्यू गर्नेछौँ, के गर्नेछौँ होइन। विशेष गरेर एकदमै धेरै सुपरस्टारहरू रहेका छन् यो माइतीघरमा चाहिँ। धीरज मगर, उपासना सिंह ठकुरी, प्रकाश सपुत, केदार घिमिरे, माग्ने बुढा होइन, श्यामाश्री शेर्पा लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ नि त यो चलचित्रमा त। अनि श्यामाश्री शेर्पाको नयाँ मुभी हो, उनको अभिनय राम्रो देखियो। सो नयाँ भन्दा पनि फर्स्ट मुभी सायद I think होइन, श्यामाश्रीको फर्स्ट मुभी हो जस्तो लाग्यो मलाई। उनको पनि अभिनय राम्रो देखियो। उपासना सिंह त त्यसै बबाल एक्टिङ गर्ने भइहाले। केदार प्रसाद घिमिरे माग्ने बुढालाई नयाँ रूपमा देख्न पाइएन, पुरानै रूपमा देख्न पाइयो। उनको सायद एउटा क्यारेक्टर छ जो मैले स्टोरी डिफाइन गर्दाखेरि भन्ने नै छु डेफिनेटली पनि। अनि हाम्रो धीरज मगर र प्रकाश सपुत को पनि एउटा उपासना सिंहको क्यारेक्टरलाई मन पराउने, लभ गर्ने अथवा बिहा गर्ने टाइपको रहेछ। सो समग्र रूपमा हेर्दाखेरि ट्रेलर रमाइलो बनेको रहेछ। सो अब ट्रेलर हेरेर स्टोरी कस्तो लाग्यो त्यो बारेमा कुराकानी गरौँ है त। समग्रमा माइतीघर टपिकले नै जनाउँछ कि एउटी छोरी चेलीको माइतीघर भन्ने जनाउँछ, यो टाइटलले नै त्यो खालको एउटा भाइब्स दिन्छ। त्यसमा पनि उपासना सिंह ठकुरी एउटा तामाङ समुदायबाट हुनुहुँदो रहेछ अनि उनको प्रेमी चाहिँ प्रकाश सपुत हुनुहुँदो रहेछ हैन। त्यहाँ गाउँमा प्रकाश सपुत र उपासना सिंहको प्रेम सम्बन्ध चलिरहेको हुँदो रहेछ। सायद त्यो प्रकाश सपुत चाहिँ फाल्टु भनौँ न अब डिफ्रेन्ट कास्टको हुनुहुँदो रहेछ भन्ने लाग्यो मलाई चाहिँ। इन्टरकास्ट लभ गरिरहेको उपासना सिंह ठकुरीलाई चाहिँ केदार प्रसाद माग्ने बुढाको सायद छिमेकी अथवा ऊ त केदार माग्ने बुढा त अब बाहुनको क्यारेक्टरमा हुनुहुँदो रहेछ, त्यो त डाइलगले पनि थाहा भइहाल्यो। उता धीरज मगर चाहिँ सायद त्यस्तै छरछिमेकी तामाङ अरू के नै परेको हुनसक्छ अथवा मित छोरामा अब मित भतिज त्यस्तै हुनसक्छ हैन, त्यस्तो क्यारेक्टरमा हुनुहुँदो रहेछ। अनि प्रकाश सपुत र उपासना सिंह ठकुरीको माया प्रेमलाई भजाउनको लागि र टाढा बसाउनको लागि चाहिँ उसको फ्यामिलीले चाहिँ यता धीरज मगरसँग बिहा गराइदिनको लागि पहल गर्छ जस्तो लाग्यो मलाई। अनि अर्को कुरा के भने माग्ने बुढाले उपासना सिंह ठकुरीलाई देखिसके पछाडि उसको साइडको धीरज मगर क्यारेक्टरलाई चाहिँ त्यो केटी नै बिहा गर्नुपर्छ भनेर कुरा मिलाउनलाई विभिन्न रूप धारण गरेर त्यो केटीकोमा जाने सायद धाउँदो रहेछ भन्ने बुझेँ मैले चाहिँ। जस्तो कि एउटा साधुको क्यारेक्टर, साधुको रूप धारण गरेका छन् उनले। अनि उता त्योभन्दा सुरुमा मोबाइल नम्बर ल्याइस् भने ल्याएको छैन भन्ने छ होइन। अनि त्यस पछाडि त्यो साधुको रूप धारण गरेर चाहिँ हामीलाई मिस कल हान्नु भनेर त्यो फोन नम्बर माग्ने टाइपको एउटा डाइलग डेलिभरी गरेको छन्, त्यस्तो खालको रहेछ होइन। अब समग्रमा यो ट्रेलर भनेको फन्नी वेमा बनाएको रहेछ, फन्नी फन्नी र छ, सिम्पल ट्रेलर रहेछ। अब यो फिल्मले होइन, अब यो त सानो लगानीमा बनेको फिल्म हो, कमेडी जनराको फिल्म हो। अनि कमेडी जनराकै अर्को पनि फिल्म रिलिज हुने कुरा भइरहेछ। यसै त यो आन्दोलनभन्दा अगाडि फिक्स भइसकेको थियो हरिबहादुरको जुत्ता, तर यो पछाडि भने फेरि अब के गर्ने भनेर टिम सायद अन्यलमै छ होला। यदि रिलिज भयो भने यो फिल्मलाई चाहिँ हरिबहादुरको जुत्ताले चाहिँ एकदमै ठुलो इम्प्याक्ट पार्छ, एकदमै ठुलो चाहिँ घाटा लगाउँछ भन्ने मैले अनुमान गरेँ। किनभने माइतीघरभन्दा बढी कमेडी त हरिबहादुरले दिन सक्छन् नि त होइन। अब स्टोरी वाइजको रूपमा पनि हरिबहादुरको जुत्ता एकदमै हाई लेभलको, एकदमै माथि लेभलको स्टोरी बनेको छ होइन I think. किनभने हरिबहादुर भनेको यसै पनि आइकनिक क्यारेक्टर हो। त्यस कारणले गर्दाखेरि माइतीघर चलचित्रले योभन्दा अगाडि हाम्रो के अरे बलिदान चलचित्रका मेकरहरूसँग कन्ट्रोभर्सीमा नआएको भए बेटर हुने थियो I think भन्ने चाहिँ मलाई लाग्यो। सो तपाईँलाई ट्रेलर कस्तो लाग्यो कमेन्ट गर्नु होला, राम्रो लाग्यो नराम्रो लाग्यो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। त्यस्तै गरेर असोज 13 मा सुरुमा तपाईँले कुन फिल्म हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। बलिदान, माइतीघर, अभिमन्यु मध्ये कुन फिल्म हेर्न चाहनुहुन्छ कमेन्ट गर्नु होला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।